बाँदर र सुँगा त यति धेरै लाएर रहेछ कि यहाँ।
त पागल हो, त पागल हो।
के रे फेरि भन्। यसो अनि बुटतिर हेरिरहेको एउटा फेरि खसिहाल्यो कि यहाँ, हेर्नु नि।
شايف عصافير ودماغي بتعمل.
So guys, welcome back to my YouTube channel. I hope सबजना फिट एन्ड फाइन हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अनि आज कहाँ आएको रे?
दौडिन
हेर त पसिनाको टल्केको।
दौडिन भनेर आएको पागल जस्तो।
आज कि हामी रनिङ आएको बिहान बिहान।
फर्स्ट दिन
त्यो मेरो त फर्स्ट दिन होइन, यसो फर्स्ट दिन केटा आएको चाहिँ 4-5 दिनै भइसक्यो।
मेरो नि हो
उही के कति ब्लड देखेको पसिनाले होला सायद। नन स्टप घरबाट दुकुरेको गोलाघाटसम्म, अनि गोलाघाटबाट चाहिँ यसो हिँडेर नारायण किनार जाऊँ भनेर ऊ केटाहरू चाहिँ उहाँ अगाडि छन्, दिपिन अगाडि, त्यो इन्द्र अगाडि पुगिसक्यो, आज अगाडि पुगिसक्यो इन्द्र चाहिँ। इन्द्र चाहिँ पछाडि नै हेर्दैन कि सिधै अगाडि हो।
इन्द्रदेव हुन्।
अन्त इन्द्रदेव हुनुहुन्थ्यो। मेरो फुल किताब देखाइदियो त, ल म गर्छु।
यसो फुल गेटअप गर्ने है एउटा कट्टुमा तल स्पोर्ट्स सुज भयो भने त खै कुन कुन सुज लगाएको थाहा भएन, तर भने यस्तो गेटअपमा छ त्यो भने फाइनल गाइजहरू यसरी भेट्टाएको छु। त्यतिखेर दौडिरह।
अहिले चाहिँ हामी नारायणी किनारमा आइसक्यौँ होइन, टक्क भएरमा। केटाहरू चाहिँ अगाडि छन् त्यहाँ।
उता सुतेको देखेको गई
के यहीँ गई?
आज मैले भातै र खायौँ ती हुन् त गावाको प्यारे।
बुवा यस्तो धमिलो पानी रहेछ यार आज त।
नौची नत्र भन्नु भन्न, नौची नत्र धमिलो रहेछ आज।
नभए स्नान गर्थ्यो नि, नौ नभन्ने स्नान भयो।
यसमा
यहाँबाट हाम फाला पनि पहिला चारजना
काका नन स्टप हान्ने गोलाघाटबाट यहाँसम्म
मरिन होला है, मरिन
उता त निकै गएको थियो हामीलाई।
फेरि, अनि आएर यसो रेस्ट गरेको बसिरहेको हामी चाहिँ टक्क बाह्रमा।
नजानिने।
पौडी खाउने
लो थकैला पसिना त नन स्टप आयो, त्यो भयो नि यार।
अनि पानी निल्ने
सो गाइज अहिले चाहिँ हामी यहाँ हाम्रो मन्दिर चोकमा आइसक्यो, यहाँ अन्तलीको।
हल्ला नगर भाइ, हल्ला नगर भाइ, त हल्ला नगर, हल्ला नगर भाइ, हल्ला नगर।
के रे भाइ? ए हाम्रो कालेसँग मिटअप भइसक्यो यहाँ।
दुईटा काले
दुइटा काले यो सबलाई उफ्रियो, सबसँग उफ्रियो, सबसँग उफ्रियो त।
ओए काले भन्नु हेप्छस् तारोलाई हेप्ने।
अर्को काले फेरि त्यहाँ पेन्थर यो त।
ए ए ए क्यारे क्या यो रबर भिडियो भनेको।
ए ल ए ल गरिदिन्छु। अब चाहिँ घर आयो अनि ट्याक्क अब वहाँ फेरि चरा हेर्नु जान अनि त्यहाँ जाने बेला भेटौँ ल। अनि आज चाहिँ म टक्क पारामा होइन, उयो टक्क पारामा मकैबारीतिर आइदिन्छु होइन, हेर्न सक्नुहुन्छ दर्शक पिन। यता चाहिँ हाम्रो पहिला पहिला घर चाहिँ हाम्रो यहीँ थियो कि, यो मकैबारी छैन अगाडि यहीँ थियो पहिला घर चाहिँ होइन। अनि हामी चाहिँ सरेर उता माथिल्लो चोकतिर गयौँ होइन। अहिले चाहिँ यहाँ घरहरू केही छैन कि सुनसान छ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म यहाँ किन आएको भन्दाखेरि यहाँ मकैबारी छ नि त हाम्रो जो होइन। मकैबारीमा हेर्नु न, सुगाहरूले आमामा सुगा बाँदर र सुगा त यति धेरै लाएर रहेछ कि यहाँ। त्यही भएर यसो हेरिदिउँ भनेर आएको। यहाँ आउने बित्तिकै कि बाँदर, एउटा बाँदर सट्ट कति हाल्यो कि यहाँबाट यो गाह्रोबाट। मैले मोबाइल झिकिसकेको थिएँ हजुरलाई देखाउनको लागि, अब के हो भने कट्यो त कट्यो, गाह्रो। एक धन्न एक्लै देखेर मलाई हमला गरेन त्यो बाँदरले, नत्र म नि सकिन्थेँ। अनि यहाँ आएको भित्र मकैबारीबाट खसाङ खसाङ गरिरहेको आवाज आइरहेको कि के रहेछ भनेर त अघि नैबाट मैले ढुङ्गा हानिरहेको, केही निक्लेन, आ गरिरहेको। तँलाई निक्लिँदै निक्लिन्न भनेको के रहेछ। चे चे मडी आइज ओइ, क्या दामी छ कि यो ठाउँ जे हो भने एकदम हरियाली लाग्छ मलाई। पहिला यो हाम्रो घर थियो कि यहाँ वरिपरि, यहाँ नि घर थियो, यहाँ नि घर थियो, उता नि घर थियो, उता घर थियो, यहाँ घर थियो। ए यो गाउँ त पुरा पुरा घरै घर थियो कि। अहिले त के हो जङ्गल जस्तो भयो हेर्नु न। यो चाहिँ गाई फार्म छ यहाँभित्र चाहिँ। पहिला गाई फार्म थियो, अहिले चाहिँ छैन है, अहिले त यस्तै जङ्गल हो। अनि उहाँ चाहिँ बाटो उहाँ देख्न सक्नुहुन्छ, उहाँबाट अर्कै रङको बाटो हो नि, त्यहाँसम्म चाहिँ पिच आउनु लाग्छ है गाइज। अब यता नि पिच बन्छ कि अब बन्दैन कि के हो थाहा त छैन। अब यहाँ नि पिच बन्न लागेको रहेछ।
तर नेपालको धेरै जस्तो बाटोहरू अहिले भित्रभित्र बाटोहरू पनि पिच हुन लागिसक्यो कि, उता कहाँ कहाँ मैले देखिरहेको होइन, यति धेरै भित्र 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 गल्ली बाटोहरू यहाँ यस्तो यस्तोमा पुरै पिच भयो कि। अब यहाँ नि हुन्छ बिस्तारै बिस्तारै, त्यहाँ चाहिँ अब बन्न लागिसक्यो। अनि यो मलाई यो छ नि, यस्तो यो भित्तामा हुन्छ नि, यो झार हो कि फुल हो कि के हो होइन, यस्तो पलाएको छ नि, म त रोपेर यस्तो फल्यो फल्यो भन्न आएको गाइज। यो के हुन्छ नि, सो हुन्छ नि, यो सो त एकदम दामी लाग्छ कि, दामी घरमा छुट्टै देखिन्छ कि यो गाह्रोमा टक्क होइन, टक्क पारामा। अब चाहिँ म यस्तै हो 1.5-2 घन्टा अब यत्तिकै बस्छु होइन। अब जब बेसरी घाम, अझै बेसरी घाम लाग्छ होइन, अझै बेसरी घाम लाग्छ अनि बल्ल जान्छु, किनकि त्यति बेला चराहरू नि केही आउँदैन, बाँदरहरू नि केही आउँदैन कि त्यति बेला। आउने भनेको शीतलैमै हो, शीतलैमै आउँछ अनि खान्छ गर्छ। यत्रो सकिसक्यो बिचमा हेर्नु न ग्यापै भयो कि त्यहाँ नदेखेर म भित्र पनि जाँदिनँ, किन भन्दाखेरि केही जनावरहरू हुनसक्छ त्यो भित्र, त्यही भएर म जाँदिनँ, एक्लै छु नि त जे होस्। आफ्नो ज्यानको नि माया छ क्या मलाई, भविष्यमा यो ज्यानले गर्दा के के गर्न छ, त्यही भएर गाह्रो छ गाइज। अहिले चाहिँ म 1.5-2 घन्टा यत्तिकै बस्छु अनि यसो यहाँबाट निक्लेर अब कहाँ गइन्छ के गरिन्छ हेर्दै गर्नु होला। मकैबारीमा अघि के रहेछ के रहेछ भनेको त यो पेन्थर पो रहेछ। ओइ पेन्थर, त क्या गर्दैछ मकैबारी यहाँ भन् त, हेर्छु त्यो मुख आमामामा पुरै सेतै भयो त, खसाङ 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 गरिरहेको थिएँ, के गरे भने मैले आएर ढुङ्गा नै हानेको, अझ ढुङ्गा नै हानेको मैले साँच्ची भनेको। त्यो यो बिजोग पारे यसले त यार, डराउँदिस् नि यहाँ कान्छा। अहिले यहाँ आएर टक्क बसिरह, अब धेरै बेर त बस्दिनँ होला म, अब 1 घन्टा भइसक्यो यहाँ बसेको नि, अब आधी घन्टा जति बस्छु अनि चलिदिन्छु भने। अनि चाहिँ म ठ्याक्क घर आएर खानासाना खाएर अनि यसो त्यहीँ बसिरहेको थिएँ। अनि फेरि यसो जाऊँ न त आज आमाको घरतिर के कसो भयो, कति भयो नगएको त्यहाँ भनेर नि भइरहेको थियो मलाई, उस मनमा नै फिल भइरहेको थियो, मतलब हुन्छ नि त्यो होला। अनि आज चाहिँ म यहाँ आमाको घरतिर आइदिएको, यस्तो यस्तो छ हाम्रो आमाको घर टक्क पारामा होइन। अनि यहाँ फेरि एकदम शीतलो छ कि, यो आँखो बुटो छ नि त माथि, एकदम शीतलो नि छ, त्यही भएर नि यसो आइदियो कि। हाम्रो घरमा फेरि त्यो रुखै छैन कि वरिपरि, रुख नभएर नि यति गर्मी हुन्छ होइन। यहाँ चाहिँ त्यो शीतलो छ, टक्क हात धोइयो मुख धोइदिउँ होइन यसो। अनि यस्तो जितपुर जाम भनेको साइकलै पाउँदिनँ यार, साइकलै रहन्छ फेरि हाम्रो घरमा नि। अनि साइकल यसो साइकल नि खोज्नुहुन्छ भनेर आएको, साइकलै पाइएन भनेको, साइकलै रहन्छ यहाँ नि। अनि त्यहाँ विष्णु आन्टीको पनि साइकल रहन्छ नि, यहाँनिर रहन्छ। त्यही भएर म साइकल चाहिँ कुरिरहेको छु एकछिन चाहिँ। अनि आउनु भयो भने आउनुभयो, अनि आउनु भएन भने चाहिँ म हिँडेर पनि जानुपर्ने हुन्छ जितपुर, किनकि भोक लाग्छ, एकदम भोक लाग्छ भनेको। त्यही भएर खाजा खानाको लागि हो जानु लागेको चाहिँ। अनि त्यही भएर चाहिँ अब हिँडेर पनि जानुपर्छ यसो। अनि बुटतिर हेरिरहेको एउटा फेरि खसिहाल्यो कि यहाँ हेर्नु नि। अब यो आँपलाई चाहिँ लिएर जान्छु घरमा, अरू त टिप्नै पनि सक्दिनँ, माथि माथि छ होइन। त्यही भएर एउटा चाहिँ झ्याप्पै खस्यो कि, ठ्याक्कै म आउने नि त्यो आँप खस्ने नि भयो। अनि ए भयो नि हल्का भयो नि हल्का भोक कन्ट्रोल हुन्छ, त्यही भएर यो खान्छु पहिला गएर। अहिले चाहिँ टक्क पारामा आएर नि खाजासाजा खाएर निक्लेको, दुईजना
के हुन्छ यसले खान्छ दिमाग
मलाई
राउटेहरू यता छन्।
होइन। तर यस्तो काम त लाग्दैन बारीमा सुकाउ
अनि यहाँ चाहिँ अगाडि मम्मीहरूको लागि लिएर हिँडिदिएको कि यसो, अब आफूले खाएपछि अब घरमा पनि लैजानु पऱ्यो नि त
मेरो बाटो
नागरिक देशको नागरिक त यस्तो आउनुलाई युवकहरू त यस्तो अनि यत्रो हुन्छ नि देश विकास।
होइन।
3 मिटर ल्यायो होला बाटो।
के
उहाँ बाटोमा मकै सुकाउँछु अरे।
यसले
यस्ता यस्ता नागरिक छन् युवाहरू अनि देशको विकास अनि खोजेर हुन्छ।
3 मिटर बाटो हाम्रो होइन, बढी
आयो हो
कमेन्टमा आएर भनिदिनुहोस् है कसको बाटो भनेर।
सरकारको बाटो। तर त्यो सरकारको
के हो? ए होइन, यो धेरै बोल्ने भयो, यसलाई भेट्ने, यसलाई भेटाउनु पर्ने भयो भने कि।
ए कट्टा भेट्न पऱ्यो। ए हो,
यहाँ चाहिँ बाटो भन्न लाएर चाहिँ टक्क पारामा अब 2 वर्षपछि बन्छ यहाँको बाटो चाहिँ थाहा
ए हामी कमाएर भन्छ है।
हो। ए
अहिले त धान रोप्नलाई जोत्या हो कि
यहाँ फेरि के हो भन्दै रहेछ?
त्यो अलिकति चिकनलाई होइन स्लाइस स्लाइस हालेर चाउमिन बनाएको मैले बनाएको नि फेरि कुक बाई मी।
चिकन चाउमिन होइन, यसले बनाएको है, यसले बनाएको।
फेरि मान्छेले
अब चाहिँ टक्क के अरे
घामले बोल्नै मिलेन।
घामले बोल्न मिलेन,
कहाँ देखा न घाम कस्तो लाग्छ
घाम टक्क ला। अब चाहिँ टक्क घर गएर अब अनि यसो रेडी सेडी भएर फेरि बल खेल्न जान अनि उतै जाने बेला कुरा गरौँ ल हजुरहरूसँग।
जाने।
त्यो चाहिँ म घर गएर नि कसरी हेरेको तर्सेको क्या। घर घर नै आइसक्यो बल खेल्न हिँडेको ट्याक्क पारामा। फेरि सधैँ नि फेरि हामी यही टाइममा यही उसमा यही लुकमा। आज फेरि नयाँ लुक छ है।
मान्छे नि भ्लग हेर्दा त बोर हुन्छ होला कि है, जहिले एउटै काम रिपिट भइरह।
त्यो कामै छैन त, अब के गर्नु नि, हिँड्ने नै थियो, कोही जानै पाइएको छैन, केही गर्नै पाइएको छैन होइन।
ल तपाईँहरू यो कमेन्टमा सानो खालको कुन ठाउँ जाँदाखेरि चाहिँ बेस्ट होला, जब एक्लोपन हुन्छ नि कुन ठाउँ जाँदा बेस्ट होला त्यो लोकेसन एउटा सानो खालको कमेन्ट गरिदिनु त।
गरिदिनु है, यति भने यति चाहिँ गरिदिनु है। ल लाज झ्याउ लागेको, तपाईँले जहाँ भन्नुहुन्छ त्यहीँ गइन्छ कि हामी।
लास्ट झ्याउ लाग्यो है।
बिरालोले बाटो काट्यो यार।
ल अब चाहिँ हामी गएर भेटौँ ल। सो गाइज अहिले चाहिँ यता आइसक्यो होइन, अनि आएर त्यहाँ केटाहरू खेलिरहन्, मान्छेहरू कोही आएर क्या आज फेरि। अनि अब मान्छेहरू आउन्जेलसम्म कुर्नुपर्छ, अनि हल्का फुल्का यसो वार्मअपहरू गर्दै गरौँ। अनि त्यही हो। अब म चाहिँ बल खेलेर आइसकेँ होइन, यस्तो पसिनै पसिना भयो होइन। बुवा कतिखेर आएको? बुवा 8-9 गोल हान्नु बसेको, 8-9
कति गोल? बाफ्रे बाफ, को कोलाई तमाङ
होइन जुत्तो।
जित्ला 10 गोल। पहिला पहिला 20 गोल हान्दैछ, आज 10 गोल भयो त, कम भयो आज।
दिवाली आज के खेल्यो नि के?
आज म आइनँ कि त्योहरू।
के छ भाइ, मेरो फ्यान होइन तिमी? कस्तो के नि मेरो योभन्दा अघिचोटि कुन भ्लग हाले हेऱ्यो कि नै?
हेरे बल खेल्न आएको र सुकमा गएको।
कुन भ्लग थियो? ए ओहो, अनि त्यसपछि हेरेर हिँड्छ भनेपछि मिल गएको नि छ एउटा।
मिल त्यो त हेर्नु नि एउटा मकै भएको।
अँ त्यहाँ हेर है। वा किपर खेल न, म लोत पऱ्यो। ल ल आऊ टक्क पाएर म फेरि म खेल्छु है त गाइस। ल good morning fam, it is the next day. I hope सबैजना ठिक हुनुहुन्छ होला, म पनि एकदम ठिक छु है। अनि म चाहिँ मर्निङ वाक गर्न आइसकेँ बिहान बिहान, अनि मर्निङ वाक गरेर आएर नुहाइधुवाइ गरेर अनि चिया पिउनु लाग्यो। अनि हिजो चाहिँ बल खेलेर आएँ, अनि थके लागेको थियो, अनि उतिखेर सुत्दै भनेको। अनि त्यही हो। अनि भ्लग आजको लागि यति नै हुन्छ। के कस्तो लाग्यो छोटो मिठो प्रतिक्रिया दिनु होला। यही भन्दै आजको भ्लगमा यहीँ अन्त्य गर्न चाहन्छु। अनि के कस्तो लाग्यो छोटो मिठो प्रतिक्रिया दिन चाहिँ नभुल्नु है। हजुरहरूले दिँदै दिनुहुन्न कि छोटो मिठो एउटा दिनुहोस् न, केही गल्ती छ केही उस छ केही होइन, यसो सुधार्ने एउटा मौका जस्तै कि एउटा कमेन्टमा गएर भनिदिनुहोस् कि छोटो। अनि त्यो सुधार्छौँ कि हामीले, अनि केही भ्युजै आउँदैन कि, त्यही भएर एउटा तपाईँहरूले जसरी भन्नुहुन्छ त्यसरी गर्छु। अनि बिस्तारै बिस्तारै सुध्रिन्छ, बिस्तारै बिस्तारै उस कन्टिन्यू हुँदैछ नि मेरो भ्लग। म नै अब केही ठुलो होइन होइन, एक सानोबाट ठुलो बन्ने हो, बिस्तारै बिस्तारै अगाडि बढ्ने हो। त्यही भएर छोटो मिठो एउटा प्रतिक्रिया दिनु होला नि। अनि आजको लागि यति नै हुन्छ, बाई बाई।